बाजा यहीँ लगन सजाओ, यहीँ लगन सजाओ, रिङ्के पुङको रागोमा बजाओ।
दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो। तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला हामी इटहरीको बाँसबारी भन्ने ठाउँमा आएका छौँ। आज प्रखर वक्ता रमेश प्रसाई र नन्दा सिंह वैवाहिक सम्बन्धमा बाँधिँदै हुनुहुन्छ। हामी यति बेला रमेश प्रसाईको दिदीको घरमा आएका छौँ। दर्शकवृन्द, यही घरबाट आज रमेश प्रसाईको बिहेको जन्ती निस्किनेछ। हामी पनि जनता आएका छौँ। निकै रमाइलो भएको छ।
कस्तो लाग्छ बा?
एकदम राम्रो, एकदम। रमेशजी पनि ताप्लेजुङै, हामी पनि ताप्लेजुङै, एकदम रमाइलो लागेको छ।
हजुर।
कहाँ बा हो, म दाजु हो नि।
मलाई एकदमै खुसी लागेको छ नि, आफ्नो भाइको बिहे हुन लागिरहेको छ नि, खुसी लाग्दैन? छम नाचेको छ।
भाइको बिहेमा हो दिदी रमाउने, नाच्दा लडे कणेल छ समाउने।
विशेष गरी इन्द्रेणी टिम आएको छ। कृष्ण दाई निकै रमाउनु भएको छ। अझ रिङ्के बुङको राँगोको जुन तालमा बाजा ताल बजाइएको छ, निकै रमाइलो भएको छ। के के हुन्छ हामी देखाउनेछौँ, हामी सँगै रहनुहोला।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी।
रमेश दाईको बिहेमा इटहरी आइया छ, इटहरी आइया छ, उठ बस नाच्नलाई पाइया छ, माया पानको पात।
उता मोडी मिली हिँड्नु, यता मोडी मिल्यो, त्यता जाने नि। हामी उता रे।
बाजामा माया पानको पात है। दिनको रात मर्स्याङ्दी सल।
रमेश भाइ र नन्दाको बे भयो, नन्दाको बे भयो, 20 वर्ष भयो कृष्णको
सम्झेर मेरो मन रुन्छ नि, मेरो मन रुन्छ नि, हात उठाउनुस् मालिने कुन छ?
तिम्रो मन चाहिँ बुझ्ने हो केले, बुझ्ने हो केले, हात उठाए यही जीवन पाण्डेले माया पानको।
अब यो मन हुँदैन पिरमा, हुँदैन पिरमा, यही पछ्यौरी उडाइदेऊ यो।
ए बुढो नाच्ने बुढीले गाउने, बुढीले गाउने, सिन्दुर चुरा कहिले हो लगाउने माया
हे हामी बस्छौँ हाँसेर जिएर, हाँसेरै जिएर, दिनुस् दाजु पहिले कन्यादान दिएर।
ए भन्यौ आफै जीवनलाई रोज्छु म, जीवनलाई रोज्छु म, लगन कहिले बाहुनलाई सोध्छु। माया तिमीलाई
सम्झन्छु दिनको रात मर्स्याङ्दी
बाजा यहीँ लगन सजाओ, यहीँ लगन सजाओ, रिङ्के पुङको रागोमा बजाओ। दर्शकवृन्द, 2077 साल मङ्सिर 22 गते आज अत्यन्तै धेरै लगन भएको दिन र आज नेपालकै सुप्रसिद्ध वक्ता र सबै नेपाली जनजनको धड्कन रमेश प्रसाई र कर्णालीकी छोरी नन्दा सिंहका बीचमा हुन गएको वैवाहिक सम्बन्धको यो उठानमा हामी यतिखेर इटहरीको बाँसबारीमा छौँ। यो बाँसबारीमा उहाँको दिदीको घरबाट विवाह कार्यक्रम हुँदैछ र सम्पूर्णलाई यहाँबाट हामी विवाहको शुभकामना दिँदै आउनुभएका सबैलाई हार्दिक हार्दिक सम्मान गर्दछौँ। राष्ट्रका एउटा राष्ट्रभक्त सपुतको बिहेमा काठमाडौँदेखि महिला पञ्चेबाजा आउनुभएको छ कृष्णा छेत्रीको नेतृत्वमा। उहाँहरूलाई पनि जोरदार ताली दिनुहोस्। यहाँ नेपालका धेरै धेरै सञ्चारकर्मी आउनुभएको छ, देखिरहेका छु अहिले जीवन पाण्डे भाइ, मोहन बस्नेत, कमल सरगम, हाम्रो भुवन भूषालजी, त्यसै गरी इन्द्राणीका प्राविधिक प्रमुख हाम्रो दीपक घिमिरे भाइ, मिलन सापकोटा लगायत यहाँ हाम्रो पूर्ण कणेलजी, युवराज चौलागाई, त्यसै गरी इन्द्राणीकै कृष्ण बजगाई लगायतको जीवन टन्डन लगायतको टिम आज आएको छ र यो पञ्चेबाजालाई हिजो बेलुकादेखि यहाँ एकदम तामझाम भइरहेको छ। अब रमेश प्रसाईजी यही घरबाट दुलहीलाई भित्र्याउनको लागि धरानतर्फ जाँदै हुनुहुन्छ। एकैछिनमा तपाईँ आउनुहोस्। आज रमेश प्रसाई संसारका मानिसहरूले त्यति माया गर्नुभएको छ, उहाँको विवाहका दिन यही घरबाट उहाँको जिन्दगीको अर्को आयाम र सुरुवात हुँदैछ र हामी उहाँको विवाहको शुभकामना दिनको लागि, खुसीमा खुसी प्रकट गर्नको लागि, होस्टेमा हैँसे गर्नको लागि सबैले साथ दिनको लागि आएका छौँ र सञ्चारकर्मी सबै साथीहरूलाई धेरै धेरै धन्यवाद र यहाँ यो परिवारप्रति हार्दिक हार्दिक नमन गर्दछौँ, जसले यो विवाहलाई असाध्यै नजिकबाट निहालेर नजिकबाट साथ दिएर साँच्चै जीवनमा यस्तो मुनामदन जस्तो ऐतिहासिक एउटा जोडी बनाउनुको लागि तपाईँहरूका हामी सबैका आशीर्वादहरू त्यस्ता लाग्नेछन्। र रमेश प्रसाई यो राष्ट्रको सबैको आँखामा राख्दा नबिजाउने नानी, यो राष्ट्रको सबैभन्दा मुटुको धड्कन, यो राष्ट्रका गरिब दुखी र निमुखा अनि राष्ट्रभक्त सबैको त्यस्तै प्रिय व्यक्तित्व र सीमा, संस्कार, सभ्यता, विकास सबै चिजका एउटा आयाम बन्नको लागि रमेशजीलाई आजको यो झन् नवजोडीले, विवाहित जोडीले झन् उत्कर्षमा पुर्याओस्। उहाँहरूको जिन्दगी असाध्यै सुखम र सुखद अनि एउटा राष्ट्रको लागि फरक आयाम दिन सक्ने क्षमताशील बनोस्। यो घर देखेर आहा रमेश प्रसाई र नन्दाजीको जोडी जस्तो मेरो होस् भन्दै सबैले कामना गर्न सकुन्, त्यही भगवान्सँग हामी प्रार्थना गर्दछौँ। श्री पशुपतिनाथ र पाथिभरा मातादेखि लिएर शैलेश्वरी सबै देशका देवी देवता र सम्पूर्ण हाम्रा सबै आस्थाका धरोहरसँग र सबै साथीहरूलाई धेरै धन्यवाद। हामी काठमाडौँदेखि हिजैदेखि आइराखेका छौँ। हामी यो प्रतीक्षामा थियौँ, यो मङ्सिर नफुत्कियोस् भनेको ठ्याक्कै फुत्किएन र कैयौँ साथीहरूले फेसबुकमा हेरेर गीत गाए भरा कता कता कुराहरू त्यो गीत गीतै थियो। वास्तविक कथा आज सुरु भएको छ, तपाईँहरूले हेर्नुहोला भन्दै सबैको कामना पुरा भयो।
सबैको कामना पुरा भयो,
तपाईँलाई कस्तो लाग्छ बा?
एकदम राम्रो, एकदम रमाइलो।
ओहो,
रमेशजी पनि ताप्लेजुङै, हामी पनि ताप्लेजुङै, एकदम रमाइलो लागेको छ।
हजुर,
कहाँ बा हो, म दाजु हो नि। बुढो बनाइदिने। हजुर,
होइन, बा भनेको अग्रज हो भनेर त्यस्तो मैले निष्ठुरी बनेर भने होइन।
धन्यवाद, धन्यवाद। होइन, मैले अन्यथा लिइनँ।
हजुर, एकदम धेरै धन्यवाद। होइन
अब उहाँ पनि सामाजिक क्षेत्रको मान्छे, अब नन्दाजी पनि होइन, अब रमेशजी पनि सामाजिक क्षेत्रको मान्छे, उहाँहरू दुइटैको मिलनले अझ उहाँहरूको भविष्य उज्जवल हुन्छ होइन, सामाजिक क्षेत्रमा अझ प्रगति गर्ने।
हजुर,
त्यसमा त
तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई त एकदमै खुसी लागेको छ नि, आफ्नो भाइको बिहे हुन लागिरहेछ नि, खुसी लाग्दैन? छम छम नाचे नाचे।
भाइको बेमा हो दिदी रमाउने, नाता लडे कणेल छ समाउने। होइन, सानो तपाईँलाई धेरै धन्यवाद छ।
हजुर नमस्कार, thank you so much.
उहाँ एउटा यो राष्ट्रको सशक्त बलियो खम्बा हो। तपाईँलाई मैले इन्द्रेणीमा निम्तो पनि दिइराखेको छ। आज कस्तो लागेको छ?
एकदम thank you. अब आफ्नै दाईको बिहे होइन, अब दाईको तर्फबाट, अनि अब नन्दा दिदी पनि मैले चिनेको एकदम राम्रो एकजना समाजसेवी हुनुहुन्छ, लेडी भाउजू, तर मैले दिदी नै भन्नुपर्छ।
अब भाउजू हुनुभयो के अरे?
दिदी अनि दाई दुईजनालाई एकदम बिहा वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सो मङ्सिर कटेन हजुरले भन्नुभएको जस्तै एकदम खुसी छौँ हामी त।
नानी झन् खुसी भएको छ पछाडिबाट, हेर्नुहोस् त। आहा
यही जान्छन्।
मामाको बिहे भान्जी।
आहा।
अब रिङ्केबुङ
ल रिङ्केबुङको राँगोलाई ठोकम। अब अहिले यो रिङ्केबुङको राँगोलाई हामीले यहाँ बजाउँदैछौँ पञ्चेबाजामा। इन्द्रेणी कार्यक्रमको उद्देश्य नै यही हो, मेचीको भाका महाकालीमा बजोस्, महाकालीको भाका मेचीमा बजोस्, हिमालको भाका तराईमा बजोस्, तराईको भाका यहाँ बजोस्। आज रमेश प्रसाईजीले हुक्का चिलिमले गाउँदा लायो लायो मोहनी आउँदा सायद काठे भाकाको इतिहासमै त्यो ट्रेन्डिङ नम्बर 1 मा पर्ने कुनै हामीले कल्पना पनि गर्थेनौँ, तर इन्द्रेणीले त्यो बनाएर रमेशजीको त्यो क्षमता प्रदर्शन भयो। आज हाम्रै दिदीबहिनी पञ्चे बाजा बजाउने दिदीबहिनीहरू उहाँहरू हुनुहुन्छ लोक सांस्कृतिक महिला नौमती बाजा समूह। मैले यतिखेर जानुकाजीलाई पनि सम्झिएँ, किनभने एकदम कृष्णजी र जानुकाजीको त्यो सम्बन्ध अपार छ, माया प्रेम गाँठो उस्तै होस्। म भन्छु कृष्णजीको दुईटा हातमा रहेछ ठाडो ठाडो, यो ठाडोलाई फुक्यो भने हट्छ पुसको जाडो भन्थे पहिला। यो नरसिंहा हो, मैले ठाडो भन्दा कणेले यति पनि जाने रहन्छ भन्नु होला। यो रिङ्केपुङको राँगोलाई हाम्रो लगभग गोर्खातिरका दिदीबहिनीहरू, पश्चिमका दिदीबहिनीहरू पूर्वमा आएर हाम्रो सुरेश गन्धर्वको स्वास्थ्य लाभको कामना गर्दै अहिले रमेश प्रसाईले गाएर यो विश्व प्रसिद्ध भाका बनेको छ। रिङ्केपुङको राँगोलाई ताप्लेजुङको
चुलेसीले
ताप्लेजुङमा लगेर ताक्ने अरे। म सहकारीलाई यस्तो कुरो ठिक त होइन, तर त्यतिखेरको कुरो हो होइन।
ल बजाम।
त्यो भएर ल झ्यामका झ्याम बजाम, एउटै पनि नलजाम, कुरो यही हो।
नाचौँ पनि।
ल जाउँ।